छोरी मान्छेलाई रूप रङ्ग भन्दा पनि उसको व्यवहारिक र बोली चलनले गर्दाखेरि मनमुटु सुम्बिँदो रहेछ होइन?
हजुर, रूप, हजुर, व्यवहारिकता चाहियो। हजुर हजुर, अहिलेको लागि, हजुर, अहिलेको लागि बुवा मम्मीले नराम्रो सोच्यो भने भोलिका दिनहरूमा भन्नुहोस् न, यसको बुढाको यस्तो व्यवहारिकता छ होइन, अगाडि चाहिँ हामीले यस्तो नराम्रो भनेको थियौँ, पछि यस्तो व्यवहारिकता छ, अब यस्तो राख्यो अनि त्यही यस्तो गर्यो उसले, अनि भन्नुहोस् न भन्ने चाहना छ कि मेरो। त्यही भएर
यो भनेपछि माइती टोलीहरू तपाईँले फर्काउन आएको थिए।
हजुर, आउनुभयो, सबै गर्नु त सबै गर्नु चाहिँ सबै गरिसक्नुभयो, आउनु पनि भयो, अनि आऊ पनि भन्नुभयो, आउँछन् पनि भन्नुहुन्छ कहिले कसो कुरा निकाल्दाखेरि होइन। अब म चाहिँ त्यताबाट देख्दिनँ क्या, अब जिन्दगी हो होइन, हात दिएपछि जिन्दगी साथ दिएपछि पुरै जीवनलाई कटाउनु पर्यो, अनि साथ दिएर बिचमै छोड्नेहरूको लागि त घात नै हो अब।
हो हो।
अनि त्यही भएर अब साथ त दिइसक्यो, अब जीवनभरि साथ दिने भयो अब होइन, बाँचे पनि सँगै मरे पनि सँगै।
प्रेमका कुरा त यसरी पो निस्किन्छ नि त। ओहो
अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई मन पराएको पहिलो कुरामा हजुर
है, तपाईँको श्रीमानले त अब तपाईँ दुईजनाले एक अर्काप्रति मनमुटु दिनुभयो, आउनुभयो, अब स्वाभाविकै भयो।
हजुर हजुर हजुर
तर तपाईँलाई अझ तपाईँभन्दा अगाडि आउनुभएको
हजुर
दिदी हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन?
हजुर। नै उहाँले चाहिँ केही भन्नु भएन त्यस्तो नराम्रो।
तपाईँले कसरी भन्नुभयो त उहाँलाई?
मैले चाहिँ भनेन, सबै कुरा चाहिँ यता भन्नुभयो। मैले चाहिँ पहिला कुरा गर्दाखेरि भनेको, अनि तपाईँको बुढीले मालाई मेसेजमा धेरै कुरा नगर्नु भनेको थिएँ। नै मैले कुरा गरिसकेको छु कमलासँग, उसले नराम्रो सोच्दैन भनेर भन्नुभयो। नराम्रो सोच्ने फोन नम्बर दिनु त्यसो भने फोन नम्बर चाहिँ दिन मान्नु भएको थिएन। अनि त्यसरी पछि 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 धेरै पछि दिनुभयो फोन नम्बर, अगाडि चाहिँ दिनु भएन, अगाडि चाहिँ दिन्न भन्नुभयो, पछि दिनुभयो फोन नम्बर। दिइसकेपछि उहाँलाई सबै सोधेँ, हो कि होइन, यस्तो भोलि जीवनभर साथ दिने हो कि नै, दुःख सुखमा साट्ने हो कि नै, अहिलेको लागि मात्रै भएर भएन भनेर सोद्धाखेरि चाहिँ म दिन्छु भन्नुभयो क्या, दिन्छु भन्नुभयो।
ओहो,
त्यही भएर म पनि त्यसैमा सहमत भएँ।
हो र?
हजुर
श्रीमानको सब कुरा भन्दा पनि श्रीमती उहाँ तपाईँभन्दा अगाडि आउनुभएको तपाईँको दिदीको कुराले तपाईँ आउनुभयो।
हजुर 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 हजुर। त्यही भएर सबै कुरा उहाँलाई नै सोध्या हो होइन। भोलि बिहान भोलिका दिनहरूमा अब मान्छे देख्नेहरूले मान्छेहरूले भन्छन् न त होइन, यस्तो उस्तो या ऊ भनेर भन्छन्, त्यो भन्दाखेरि त्योपट्टि जाने कि आफ्नो जिन्दगीपट्टि जाने भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ क्या।
हो नि।
नै म सुन्दैन, अब भन्नेले त जे भन्छ भन्छ होइन, आफ्नो जिन्दगी आफूले कटाउने जिन्दगी हो, ठिकै छ केही छैन अनि त्यही भनेर भन्नुभयो। अनि त्यसो कुराहरू सबै सेयर गर्नुभयो, कुरा भन्नुभयो।
यति बुझ्ने श्रीमती पाएपछि दुर्गाजी दुर्गाजी भइगयो नि,
अनि त्यही भएर दुःख सुख साट्ने होइन भन्ने कुरा भयो।
छाती फुलाएर बस्नु भएको छ।
अनि त्यही भएर चाहिँ मलाई पछि उहाँसँग कुरा गर्नु पनि सजिलो भयो नि त होइन। अनि उहाँलाई चाहिँ कुरा गर्न बहुत अप्ठ्यारो लागिरहेको थियो पहिला, त्यही भएर चाहिँ दिजूलाई सोधेँ, दिजूलाई सोधिसकेपछि कुरा भयो सबै कुरा।
वाह, अहिले चाहिँ तपाईँहरू हिँड्दै गर्दाखेरि, कामकाज गर्दै गर्दाखेरि
हजुर,
कसले के के गर्नुहुन्छ अलिकति बताइदिनु त।
किन अब सँगै जान्छौँ, जान त बाहिर जानु पऱ्यो भनेपछि बाहिर जानु पऱ्यो अनि कामकाज गर्नु पऱ्यो भने सँगै हुन्छौँ। सानोतिनो काममा चाहिँ म घरमा बसेपछि।